कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि तपाई हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। वर्षाको प्रारम्भसँगै बाढी र पहिरोले असारको पहिलो दिन नै मुलुकभर ताण्डव दृश्य देखाएको छ। हरेक वर्ष झैँ यो वर्ष पनि यो ताण्डवबाट प्रताडित हुनेमा सिन्धुपाल्चोक जिल्ला र यसका नागरिक नै परेका छन्। अरू वर्ष क्षेत्रमा आउने गरेको यो प्रकोपले यो वर्ष हेलम्बो गाउँपालिका र मेलम्ची बजार निकै प्रभावित भएका छन्। त्यसो त मुलुकभर नै बाढी पहिरोका खबरहरू आइरहेका छन्। उच्च हिमाली जिल्ला मनाङको सदरमुकाम चामे मंगलबारदेखि नै डुबानमा छ भने ताल बजार क्षेत्र पनि डुबानमा परेको छ। यसैगरी लमजुङ र पनि बाढी पहिरोमा परेका छन्। यही बाढी पहिरोमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ मेलम्ची केन्द्रित नेपाली कङ्ग्रेस सिन्धुपाल्चोकका नेता सुदर्शन आचार्यसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
असार 2 गते बुधबार अपराह्न हामी यो संवाद गरिरहँदा प्रभावित क्षेत्रमा पानी परिरहेकै छ र त्यहाँका नागरिक अझै जोखिमको अवस्थामा नै छन्। सुदर्शनजी, मैले अलिकति ब्याकग्राउन्ड बताएँ, जुन खालको प्रकोप देखियो क्षेत्रमा त्यसको अलिकति विवरण बताइदिनुहोस् न।
यो सिन्धुपाल्चोकको अथवा काठमाडौँबाट हेर्दा यो हेलम्बो उत्तरी भेगमा पर्छ। काठमाडौँबाट नजिकको दूरी पनि हो र पर्यटकीय ठाउँ पनि हो हेलम्बो, हेलम्बो गाउँपालिका। हेलम्बोको नाम नसुन्नेहरू बिरलै हुनुहोला। हिजो बेलुका 4:30 बजे, हिजो दिउँसैदेखि हेलम्बो भेगमा पानी त परिरहेको थियो, तर बेलुका 4:30बाट चाहिँ बाढीहरू आउन थाल्ने र अलिकति प्रशासनले पनि तुलनात्मक रूपमा अघि पछिको खोलाको बाढीभन्दा अलिक बढी नै महसुस गरेर हेलम्बो गाउँपालिकाको बजारहरू हेलम्बोदेखि, किउलदेखि, चनौटीदेखि, ग्याल्थुमदेखि, मेलम्ची बजारदेखि हुँदै हुँदै प्रशासनले, मलाई लाग्छ यो मैले पाएको जानकारी अनुसार सिन्धुलीसम्म पनि यो खोलाका इन्द्रावती र मेलम्ची करिडोरका बासिन्दाहरूलाई प्रशासनले हाई अलर्ट गराएको थियो। र यही क्रममा राति 7:30 बजेबाट, हिजो बेलुकाको 7:30 बजेबाट चाहिँ बाढी भयानक रूपमा बाढी आयो।
भनेको मङ्गलबार बेलुकाको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर हो, हिजो बेलुका 7:30बाट चाहिँ भयानक ठुलो बाढी आयो र भयानक ठुलो बाढी आएपछि अन्धकार भइसकेको थियो। मान्छेहरूले बाढीको स्केल कुन कुन ठाउँमा क्षति के हुन सक्छ भन्ने कुराको कुनै अनुमान थिएन र मान्छेहरू सबै आफ्नो मेलम्ची र इन्द्रावती करिडोरका सबै मान्छेहरू आफ्नो घर छोडेर सुरक्षित रूपमा चाहिँ अलि हाइट भएको अलि उपल्लो बस्तीमा उहाँहरू निस्कनुभयो, उहाँहरू बस्तीतिर लाग्नुभयो र सुरक्षित रहनुभयो। तथापि सुरक्षित हुँदा हुँदै पनि हेलम्बु भेगका माथिल्लो भेगका यो ट्राउट फर्महरू, माछा पालनका फर्महरू, त्यसपछि रिसोर्टहरू जुन खोलाको किनारमा जुन व्यवसायहरू थिए र घरहरू थिए ती चाहिँ बगाउने क्रम सुरु भयो र ती बगाउँदा अहिले प्रशासनले दिएको जानकारी अनुसार औपचारिक रूपमा कति मान्छेको कति विस्थापित भए, कति मान्छेको मृत्यु भयो, कतिजनाको डेथ बडी भेटियो भन्ने प्रशासनले अहिलेसम्म औपचारिक रूपमा कुनै जानकारी दिएको छैन, जानकारी प्राप्त भएको छैन। अहिले हामी जति बेला संवाद गर्दैछौँ यति बेलासम्म यसको डिटेल कुनै जानकारी त आएको छैन। तर सातजना चाहिँ उहाँहरू अहिले सातजनाको चाहिँ डेथ बडी नै भेटियो भनेर पनि अनौपचारिक रूपमा आएको छ र यसको आधिकारिक रूपमा कुनै पुष्टि भएको छैन। तर मलाई लाग्छ यो सङ्ख्या बढेर 50को हाराहारीमा हुन्छ भन्ने अनुमान छ। मान्छे जो बेपत्ताको सङ्ख्या हो यो 50को हाराहारीमा हुन्छ भन्ने छ। त्यसै गरी मैले अहिले एकछिन अगाडि हेलम्बो गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई मैले सम्पर्क गरेको थिएँ। सम्पर्क गर्दा उहाँले यो बिरामीलाई रेस्क्यु गर्नका निम्ति, घाइतेको उद्धारको निम्ति गएको हेलिकप्टरमा उहाँले कुन ठाउँमा पहिरो सुरु भयो र यसको यो कहाँको भूबनोटको कारणले खोला यति बेसरी बढ्यो र यो समस्या सिर्जना भयो भन्ने बारेमा उहाँ अध्ययन गर्नको लागि जाँदा यो चाहिँ गाङजाला भनेको रसुवा र सिन्धुपाल्चोकको बोर्डर भेग जो चाइना बोर्डरसँगको पनि नजिक पर्छ, त्यो गाङजालाको छेउमा भेमथाङ भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ एउटा पहिरो देखियो, ठुलो पहिरो देखियो। र त्यो पहिरो चाहिँ, पहिरो पनि कुन प्रकृतिको पहिरो भन्दा केही समय पहिरो झर्छ, खोला ब्लक हुन्छ, अनि फेरि पहिरो खुल्छ, त्यो खोला खुल्छ, अनि ह्वात्तै पानी एकैपल्ट बढेर आउँछ, अनि फेरि पहिरो लडेर खोला थुनिन्छ। गर्दा यो प्रकृतिको पहिरो माथिबाट पहिरो र पानी त्यसरी आएको उहाँले त्यो देख्नुभयो र त्यही उहाँले त्यो जानकारी पनि गराउनु भयो। र अहिले मेलम्ची बजारदेखि हेलम्बुसम्मका पक्की पुलहरू एउटा पनि छैन, एउटा पनि पक्की पुल बाँकी छैन।
कतिवटा थिए?
हजुर, यो अहिले चारवटा असाध्यै ठुला चाहिँ त्यो ठुला हाइवेमै रहेका ठुला पुलहरू चारवटा मध्ये एउटा पुल चनौटे बजारबाट पारिपट्टि किउल भनेको हेलम्बु क्रस गर्ने एउटा पुलभन्दा बाहेक मेलम्ची बजारको मेन सबैभन्दा ठुलो पुल जो मेलम्ची बजार र नवलपुर हुँदै चौतारा जोड्ने जुन पुल हो त्यो पुल अहिले छैन, त्यो पुल गइसकेको छ, नष्ट भइसकेको छ।
कतिवटा थिए?
र त्योभन्दा माथिको चनौटे बजारको एउटा पुल बाहेक बाँकी रहेका पुलहरू झोलङ्गे पुल पनि छैन र पक्की पुल पनि छैन। यसै गरी अहिले विस्थापित बस्तीहरू चाहिँ किउल बजार, तिम्बुको तल्लो बजार, जुन एकै ठाउँमा तिम्बुको तल्लो बजार भनेको 60 घर एउटै ठाउँमा बस्थ्यो, एकै ठाउँमा थियो त्यो तिम्बुको तल्लो बजार, अनि चनौटे बजार र गणेशे बजार, यो चारवटा बजार चाहिँ चारवटा बजारका बस्तीहरू चाहिँ यसको लगभग 50% भन्दा बढी नष्ट भइसकेको छ। तिम्बुको तल्लो बजार चाहिँ पूर्ण रूपमा नष्ट भएको छ र 60 परिवार सबै बगाएको छ, 60 घर सबै बगाएको छ। र यो सँगसँगै तपाईँको ट्राउट फार्महरू, त्यो खोला पर्यटकीय हिसाबले पनि रमणीय ठाउँ भएकोले ट्राउट फार्महरू थियो, ट्राउट माछाहरूको पालन थियो, त्यसका चाहिँ 5वटा 6वटा यो ट्राउट फार्म र रिसोर्टहरू यो सबै भत्काइसकेको छ। र टोटलमा मैले निमा ग्याल्जेन शेर्पासँग कुरा गरेको थिएँ र उहाँले टोटलमा अहिले मसँग भएको डाटा अनुसार 300 परिवार उहाँहरूको अहिले अब केही पनि छैन, उहाँहरूको बस्ने खाने केही पनि छैन र उहाँहरूको व्यवस्थापनमा म अहिले लागेको छु। 300 परिवार चाहिँ पूर्ण रूपमा विस्थापित भएको छ र यहाँबाट मैले केही बिरामीहरू,
यो 300 परिवार तपाईँ जे भनिराख्नु भएको छ यो हेलम्बु गाउँपालिकाको हो।
हजुर हो, हेलम्बु गाउँपालिकाको, अहिले मैले यो डाटा हेलम्बु गाउँपालिकाको हो। हेलम्बु गाउँपालिका लगत्तै तल फेरि मेलम्ची नगरपालिका पर्छ। मेलम्ची नगरपालिकाको मेलम्ची बजार भनेको यो सिन्धुपाल्चोकको जिल्ला सदरमुकाम पछिको सबैभन्दा ठुलो बजार हो। त्यो बजारको हाइवे सडक र त्योभन्दा देब्रेतिर अथवा लेफ्टतिर अथवा उकालो हाइट भएतिर भन्दा बाहेक खोलाको किनारपट्टिको बस्ती पूर्ण रूपमा यत्तिकै सयौँ परिवार छन्। ग्याल्थोमा पनि सयौँ परिवार छन्, त्योभन्दा तल झरेपछि मेलम्ची बजार आएपछि पनि छन्, यी सबै विस्थापित भएका छन् भन्दा यो डाटा भनेको 300 परिवारको डाटा भनेको हेलम्बुको मात्रै हो भने यत्तिकै यही स्केलमा डाटा निस्कन्छ मेलम्चीको पनि भन्दा मलाई लाग्छ 500 प्लस परिवार यो आजका मितिबाट, हिजो बेलुकाको मितिबाट विस्थापित भइसकेको छ, जसको अब उनीहरूको बस्ने न टेन्ट न खानपिनको व्यवस्थापन न केही, अब त्यो खालको स्थिति चाहिँ सिर्जना भइसकेको छ आजबाटै।
जस्तो खोलाबाट तल्लो तटीय भेगका मानिसहरू के भनिराखेका छन् भने थुप्रै यो घर निर्माणका सामग्रीहरू आएका छन् भनेको काठ, झ्याल, ढोकाहरू आए पनि आएका छन्, पानी खानेपानीका ट्याङ्कीहरू बगेर आएका छन् भनेर तल्लो भेगका मान्छेहरूले भनिराखेका छन्। त्यस्तो घर नै नष्ट भएको आँकडा केही पाउनु भएको छ तपाईँले?
यो घर नै यो तिम्बुको तल्लो भाग भनेको, तिम्बु भनेको हेलम्बु गाउँपालिकाको कार्यालय छ, त्यसको तल्लो भागमा चाहिँ एकै ठाउँबाट एउटै बस्तीबाट 60 घर विस्थापित भएको छ, भनेको 60 घर बगाएको छ। त्यसले गर्दा त्यो 60 घरका 60वटा ट्याङ्की पनि हुने भए, काठपात पनि हुने भए, त्यो सबै चाहिँ उनीहरू आफू आफ्नो ज्यान जोगाउनको लागि भाग्ने बाहेक त ती चिजहरू त्यो संरचनाहरू त केही पनि लिएर हिँड्न सक्ने कुरा भएन। त्यसले गर्दा एउटा त त्यही एउटै बस्ती देखिन्छ, त्योभन्दा बाहेक यो किउल बजारको पनि, चनौटे बजारको पनि, गणेशे बजारको पनि यी बजारहरू भनेको मान्छे विस्थापित मात्रै होइन, यो केही मान्छे विस्थापित त छँदैछन्, त्यो बाहेक केही घरहरू यहाँबाट पनि बगाएको छ। खालि खोलाको त्रासको कारणले मान्छे विस्थापित भएर भागेको मात्रै होइन, घर पनि बगाएको छ, घर पनि बगाएको छ। जस्तो यो यी बजारहरू जति पनि देखिएको छ, यो बजारमा सडक लाइन भन्दा एका साइड जो पहाडपट्टिको साइड अहिलेसम्म पनि केही हदसम्म जोगिएको छ भने सडक लाइनबाट खोलापट्टिको करिडोर चाहिँ लगभग सबै नष्ट भइसकेको छ। त्यसले गर्दा पनि तल्लो भाग यो इन्द्रावती गाउँपालिका हुँदै, त्यसपछि काभ्रेको मण्डन हुँदै, त्यसपछि दोलालघाट हुँदै सिन्धुलीसम्म पनि त्यो भेगमा माछादेखि पानीका ट्याङ्कीदेखि घरका काठपातदेखि तपाईँले यसअघि भन्नुभयो चाहिँ भौतिक संरचनाहरू, भौतिक पूर्वाधारहरू, धेरै चिजहरू, कतिपय मान्छेहरूले सेप यो पैसा राख्ने गरगहना राख्ने सेप पनि घरमै राखेका रहेछन्। त्यो भेगका हेलम्बु भेगका मान्छेहरूले उनीहरूले अब एउटा लकर सुविधा लिनको लागि काठमाडौँ आइपुग्नु पर्ने भएपछि सुनका गरगहना र अरू बौद्ध मार्गीहरूका अरू बहुमूल्य चिजहरू पनि उनीहरूले घरमै सेपमै राखेको पनि अवस्था थियो। ती चिजहरू पनि धेरै बगाएर तल्लो भेगमा भेटियो भन्ने कुराहरू पनि आएको छ, प्रारम्भिक रूपमा ती कुराहरू आएको छन्। त्यसले गर्दा तपाईँको यो चाहिँ अहिले यति बेला भनेको चाहिँ त्यो तपाईँले जुन प्रश्न मलाई गर्नुभयो यो यी पानीका ट्याङ्कीदेखि काठपातहरू कसरी आयो भन्ने विषयमा खालि मान्छे विस्थापित मात्रै होइन, घर पनि बगाएको छ। मलाई लाग्छ तपाईँको यो तिम्बुको तल्लो भाग एकै ठाउँमा 60 घर भन्दा त्योभन्दा बाहेक अरू यही रेसियोमा घर बगाउँदा पनि र मेलम्ची सहित गरेर पनि बगाउँदा पनि 100, 150, 100देखि 150 सम्मका घरहरू बगेको हुनसक्छ भन्ने स्थानीय जनप्रतिनिधिको चाहिँ त्यो आकलन छ।
जस्तो अघि तपाईँले हेलम्बु गाउँपालिकाको अध्यक्षको रेफरेन्समा कुरा गर्दै हुनुहुन्थ्यो नि, बाढी कसरी आयो, त्यो के पहिरो कुन क्षेत्र, त्यो क्षेत्रमा जुन पहिरो चाहिँ फ्रिक्वेन्ट एकचोटि आउने, फेरि पानी जम्मा हुने, फेरि भत्किने, फेरि जम्मा हुने, यो क्रम चलिराखेको छ त्यहाँ?
यो उहाँ एक अब त्यहाँ सहज रूपमा मान्छे कोही पुग्न सक्ने अवस्था छैन र यो मेलम्ची खानेपानी आयोजनाको मुहान नाखोते भन्छ, नाखोते भन्दा पनि अझै माथिको कुरा हो यो पहिरो चाहिँ, त्योभन्दा पनि अझै माथिको पहिरो लडेको भयो। त्यसले गर्दा त्यो पहिरोमा चाहिँ उहाँ पुग्नुभयो, त्यो गाङ्जालाको एरियामा पुग्नुभयो। उहाँले एकपटक हेलिकप्टरमा गएर उहाँले हेर्नुभयो। त्यो हेर्दा जुन स्केलको जति भूमि पहिरोबाट जति नष्ट भएको छ त्यो चाहिँ एकैपटक त्यो सबै भूमि पुरै एकैपटक आएन, पटक पटक आएर पानी थुनिँदै खुल्दै गरेको भन्ने उहाँको अनुमान हो। त्यो हेर्दा पनि जस्तो एकैपटक आएको थियो भने त त्यो अहिलेसम्म पनि त्यो पानी ती ड्याम बनेर बस्थ्यो। त्यो त्यति ठुलो स्केलको पहाड नै झरेको उहाँको बुझाइ छ, उहाँको भनाइ पनि छ। भनेपछि त्यो पहाड पटक पटक गरेर खोलामा झऱ्यो, पटक पटक पानी थुनियो, पटक पटक खुल्यो। खुल्दा यसको असर भनेको चाहिँ यो भौतिक असर भनेको चाहिँ मेलम्ची बजारसम्म त्यो तहसम्म आइपुग्यो, मेलम्ची बजारसम्म आइपुग्यो, करिब 15-20 किलोमिटर तलसम्म आइपुग्यो। त्योभन्दा तल फेरि म अर्को पनि जानकारी गराउँ, मेलम्ची बजारसम्म चाहिँ इन्द्रावती करिडोर र मेलम्ची करिडोर दुईटै करिडोर चाहिँ असाध्यै साँगुरो बस्ती, साँगुरो खोला छ र त्यसका दुई साइडका बस्तीहरू चाहिँ बगाएर ल्याउने सम्भावना रह्यो। जब मेलम्ची आइपुग्यो, मेलम्ची पछि इन्द्रावती हुँदै दोलालघाट हुँदै तल्लो भाग लागेपछि बगर फराकिलो भाग हुनाले त्यो फराकिलो बगरमा चाहिँ मेलम्चीभन्दा तल चाहिँ फेरि त्यो खोलाले खासै असर गरेन। त्योभन्दा तल काहीँ असर मानवीय क्षति त छँदै छैन, भौतिक क्षति पनि बगर छ र त्यो बगरमा बस्ती नभए हुनाले त्योभन्दा तलको क्षति अहिलेसम्म आएको छैन।
जस्तो अहिले तपाईँले भनिराख्नु भएको चाहिँ जहाँ थुनियो भनेको हो त्यो मेलम्ची खानेपानी आयोजना भन्दा अझ माथिको कुरा हो, होइन?
अझ माथिको
यो मेलम्ची खानेपानी आयोजनालाई चाहिँ यसले असर गर्यो कि गरेन? त्यहाँ कोही पुग्न सक्यो?
यसो मेलम्ची अहिले मेलम्ची खानेपानी आयोजनाको त्यही आयोजना स्थलबाटै यो बाढी बगेर आयोजना स्थलबाटै खोलै खोला त तल झऱ्यो नै। मलाई लाग्छ अहिले मेलम्ची केही समय मेलम्चीको पानी काठमाडौँ ल्याएर वितरण गर्ने क्रम पनि केही समय रोकिएको, यो केही दिन अगाडि नै रोकिएको भन्ने न्युजमा पनि आएको थियो। त्यसले गर्दा पानी काठमाडौँमा पास भइरहेको छैन। र अब यो यस्तो बेलामा मान्छेहरूले कुरा चाहिँ तरह तरहका गर्छन्। मेलम्चीको 27 किलोमिटरको सुरुङभित्र रहेको पानी पनि हेलम्बुको त्यही बाटो हुँदै फर्केर खोलै खोला पनि फर्क्या हुनाले पनि पानीको बहाव ठुलो हो भन्ने पनि आइरहेछ। तर यसको सरकारबाट पनि र स्थानीय तहबाट पनि कहीँबाट पनि यसको पुष्टि चाहिँ हुन सकेको छैन। त्यो पानी पुनः उतैबाट फर्क्यो वा फर्केन वा पानी सुरुङभित्रै छ भन्ने बारेमा मेलम्ची आयोजनालाई पनि असर गरेको छ। चाइनिज जुन टोलीले काम गरेको छ उसले आफ्ना कामदारलाई पनि केही कामदार त हराएका छन् र केही कामदारलाई चिनिया दूतावासको सहयोगमा चिनिया दूतावासले देखाएको इनिसिएसनका आधारमा यहाँबाट हेलिकप्टर गएर चाइनिज यो आयोजनाका कर्मचारी, मेलम्ची आयोजनाका कर्मचारीदेखि स्थानीयलाई ती हेलिकप्टरले रेस्क्यु गरेर काठमाडौँ लिएर आएको पनि छ। भन्दा अहिले मेलम्ची आयोजनाको मुहान अथवा पानीको काठमाडौँ पानी ल्याउने कुरा चाहिँ कुन स्केलमा क्षति भएको छ कति भन्ने बारेमा चाहिँ यसको कुनै आधिकारिक रूपमा आएको छैन। तर त्योभन्दा पनि माथिबाट आएको पहिरोका कारण त्यो आयोजनाको मुहान हुँदै जब पानी बाढी चाहिँ तल झर्नुपर्छ भनेपछि स्वभावैले त्यहाँ कि कुनै न कुनै स्केलको क्षति छ भनेर हामीले अनुमान लगाउन चाहिँ सकिन्छ।
अहिले हामीले कुरा गर्दै गर्दाखेरि के भयो भने भौतिक संरचनामा केही घरहरू बगेका छन्, केही व्यवसाय गरेका कृषि यो माछा पालनका फर्महरू र तपाईँले भन्नुभयो यो जसले रिसोर्ट सञ्चालन गरेको थियो खोला किनारमा ती र केही पुलहरूको कुरा आयो।
हो।
सडकको अवस्था चाहिँ के छ?
अब सडकको अवस्था चाहिँ यो पनि मैले हेलम्बु गाउँपालिका अध्यक्षसँगै कुरा गरेका थिएँ। उहाँले मेरो हेलम्बुमा मात्रै 300 परिवार विस्थापित हुने भयो। 300 परिवारलाई मैले यो बस्ने टेन्ट अनि म्याट्रेस र रासनको खानेकुराको चाहिँ मैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब मेलम्ची बजारदेखि हेलम्बुसम्म, मेलम्ची बजारदेखि हेलम्बुसम्मको मेलम्ची हुँदै तालामारङ हुँदै ग्याल्थम हुँदै चनौटे हुँदै किउल हुँदै हेलम्बुसम्म जाने सडकको संरचना अहिले छैन। भनेको कम्प्लिटली त्यो सबै सडक भत्किएको होइन, तर सडकसम्म लेदो पनि आएको छ भने कतिपय ठाउँमा सडक भत्किएको पनि छ। सडकसम्म पनि यो मेलम्चीको बाढी चाहिँ सडकसम्म पनि आएको छ। त्यसले गर्दा सडकको संरचना छैन। र उहाँले भर्खरै भन्नुभयो, मलाई एकछिन अगाडि भन्नुभयो, हेलम्बुको वडा नम्बर 5, 4, 7, 6, 1 यतिवटा वडामा चाहिँ अब खाद्यान्न लैजानको निम्ति उनी त्यहाँको लोकल लेभलबाट किनेर अब दिन सक्ने अवस्था छैन, किनभने बजार भनेको सडक एरिया हो, सडक एरिया भनेको खोलाकै किनारमा पर्ने भावनाले अब बजार पुरै विस्थापित भयो। त्यसले गर्दा तपाईँको सडक पनि छैन र हेलिकप्टरबाट यहाँबाट खाद्यान्न ढुवानी गरेर त्यो लामो समयसम्म त्यो टिक्न सक्ने अवस्था पनि छैन, सम्भावना पनि छैन। त्यसले गर्दा अहिले तत्काल चाहिँ यो काठमाडौँको सुन्दरी जलभन्दा माथिल्लो भेगको हैबुङ हुँदै, हैबुङबाट गोल्फो भन्ज्याङ हुँदै मराम्ची हुँदै हेलम्बुसम्म लैजानको निम्ति चाहिँ बाटो छ। त्यो बाटोलाई राम्रो बनाएर त्यताबाट खाद्यान्न ढुवानी गर्नुपर्छ। अब तल्लो बाटो चाहिँ मेलम्ची आयोजनाको जुन आयोजनाले प्रयोग गरिराखेको बाटो थियो त्यो बाटो चाहिँ अब केही समय अवरुद्ध हुने नै स्थिति हो भनेर प्रमुख जिल्ला अधिकारी र गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा दुईजनाले उहाँहरूले संवाद गर्नुभएको र माथिल्लो बाटो तत्काल खोल्नका लागि राज्यलाई मैले अनुरोध गरेको पनि भनेर उहाँले मलाई जानकारी दिनुभयो। भन्दा यो चाहिँ अहिले माथिल्लो बाटो तत्काल खोल्न सकिने भनेको सुन्दरी जल हुँदै जाने माथिल्लो बाटो नै हो। त्यो बाटो खोल्दाखेरि नै यो खाद्यान्न लैजानुको निम्ति, टेन्टहरू लैजानुको निम्ति अथवा अरू सामग्री अहिले तत्कालको लागि राहत लैजाने, हेलिकप्टरबाट लैजाने भन्दा बाहेकको अलि लामो समयको लागि स्थायी समाधान भनेको माथिल्लो बाटो नै हुन्छ। अब तल्लो बाटो भनेको चाहिँ मेलम्ची हुँदै जाने बाटो भनेको चाहिँ यहाँबाट काठमाडौँबाट मेलम्चीसम्म त सम्भव छ। मेलम्चीदेखि त्योभन्दा माथिको 20-25 किलोमिटरको जुन यात्रा हो, हेलम्बुसम्मको यात्रा हो, त्यो यात्राको बाटो भनेको चाहिँ त्यत्तिकै स्केलमा समस्याग्रस्त नै छ र त्यो यो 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 कम्प्लिट हुनका निम्ति गाडी सुचारू रूपमा सञ्चालन हुने अवस्था आउनका निम्ति त केही समय लाग्छ नै, लाग्ने नै देखिन्छ।
त्यहाँ त पुल तपाईँको पक्की पुल नै बगाइसक्यो, जहाँबाट गाडी क्रस गरेर जाने हो पुलहरू नै छैन भनेपछि त यो बर्खाभरि त सम्भवै छैन, हिउँदमा पनि त्यति सहज नहुने अवस्था रह्यो।
हजुर हो, त्यो सहज नहुने अवस्था रह्यो। एउटा चाहिँ के हो भने मेलम्चीबाट नवलपुर हुँदै चौतारा जाने एउटा पुल बाहेक हेलम्बु एरियाको पुल भनेको चाहिँ यो वारीपट्टि चनौटेसम्म वारी वारीबाट बाटो जान्छ, चनौटेबाट क्रस गरेर पारिपट्टि गएपछि हेलम्बुसम्म पुग्ने भावनाले चनौटे क्रस गर्ने एउटा पुल चाहिँ अहिलेसम्म बचेकोले यदि बाटो छिटोभन्दा छिटो बन्न सक्यो भने त्यो हेलम्बुका स्थानीय लोकल पुलहरूभन्दा बाहेक हेलम्बुसम्म जान सक्ने पुल चाहिँ मेजर जम्मा एउटा पुल हो, मेन पुल हो, त्यो चाहिँ अहिलेसम्म बचिरहेको छ। फेरि सौभाग्य भन्नुपर्छ,
ए भनेपछि बाटोमा हिलो मात्रै रहेछ र भत्किएको कम रहेछ भने चाहिँ जानलाई त्यो एउटा पुल बाँकी छ।
हो
हजुर, अब जस्तो विस्थापितहरूको व्यवस्थापनको कुरा गरौँ न, जस्तो तपाईँले हेलम्बुको अध्यक्षसँग कुरा गर्नुभयो, उहाँले व्यवस्थापन गर्नुभयो, त्योभन्दा तल मेलम्चीसम्मको विस्थापितहरूको व्यवस्थापन कसरी भइराखेको छ?
सम्भव छ। हजुर हो। अहिले यो चाहिँ मेलम्चीको त स्वतःस्फूर्त रूपमा मेलम्ची बाटो मेन हाइवे बाटोबाट खोला किनार साइडका करिडोरका मान्छेहरू हिजो रातिदेखि नै आज दिनभरि नै माथि इन्द्रेश्वरी क्याम्पस भन्छ, माथिल्लो बाटोभन्दा माथिको क्याम्पस एरियामा माथि आएर उहाँहरू बस्नुभएको छ, सबै बस्नुभएको छ। अब समस्या हिजो त रातभरि यो बाढीले वितण्डा गरे हुनाले उहाँहरू कोही सुत्न सक्नु भएन, सबै मान्छेहरू सामूहिक रूपमा बस्नुभयो। अब यो कोभिडका जोखिमका बिच पनि अब निकै ठुलो स्केलमा मान्छेहरू एकै ठाउँमा बस्नुपर्ने अवस्था रह्यो। अब आज बेलुकाबाट यो समस्या सुरु हुन्छ। अब को को कहाँ बस्ने भन्ने कुरा, अब केही आफन्तहरूकोमा बस्ने अथवा त्यहाँको लोकल मान्छेहरूले बसोबासको लागि रुमहरू उपलब्ध हुँदासम्म त बसोबासको लागि व्यवस्थापन हुन सक्छ। त्योभन्दा बाहेक चाहिँ टेन्ट नै हाल्नुपर्ने, म्याट्रेस नै हाल्नुपर्ने अनि स्कुल कलेजहरूमा, स्वास्थ्य चौकीमा, प्राधिकरणको अफिसमा, आर्मी ब्यारेकमा, प्रहरी कार्यालयमा यहाँ नै बस्नुपर्ने अवस्था छ। अब यसको चाहिँ प्रशासनले यसको बस्ने कुराको व्यवस्थापन चाहिँ कति मान्छे विस्थापित मान्छेहरू कतिको स्केलमा हुने हो र उनीहरूलाई महिलाहरूलाई छुट्टै, बालबालिकालाई छुट्टै गरी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा छलफल भइराखेको भनेर मैले त्यो जानकारी पाएको छु।
तपाईँले यो कुरा गरिराख्दा मेलम्ची होला, तर मेलम्ची र हेलम्बु बिचको जुन बजारहरू थिए नि, जुन बस्तीहरू थिए नि, तिनीहरूको व्यवस्थापन कसरी भएको छ?
हो, यो चाहिँ बरु मेलम्ची बाहेक तालामारङ बजार अनि ग्याल्थुम बजार, त्यसपछि चनौटे बजार, यो त्यो एरियामा चाहिँ मेलम्चीको तुलनामा, हेलम्बुको तुलनामा अलिकति यो विस्थापितहरूलाई बस्तीको लागि स्थायी समाधान होइन कि अस्थायी समाधानको लागि चाहिँ अलिकति सहज हुन्छ। किन सहज हुन्छ भने ती भनेका चाहिँ गाउँबाट तल सहरमा तल रोड साइडमा घर बनाएर बजारमा बसेका बस्तीहरू भएर उनीहरूको घर भए पनि, गोठ भए पनि अथवा आफन्तहरूको गाउँसम्म पनि उहाँहरूको चाहिँ आफ्नो बस्ती छ, धेरै मान्छेहरूको बस्ती छ।
बजारमा।
र एउटा त त्यो भयो। अर्को माथि बस्ती नै नहुने मान्छेहरूको पनि तल्लो साइडमा बाटो घरहरू जहाँबाट घर विस्थापित भएको छ त्यो ठाउँबाट बाटोभन्दा लेफ्ट साइडमा त्यहाँ केही घरहरू वारको पार तलदेखि माथिसम्म केही घरहरू छन् र त्यो घरहरूमा बस्तीको लागि अस्थायी समाधानको लागि चाहिँ मेलम्ची र हेलम्बुको तुलनामा ती बिच साइडहरूमा चाहिँ तुलनात्मक रूपमा सहज देखिन्छ।
अब अर्को चाहिँ राहतको प्रश्न आउला फेरि, होइन? अब किनभने मान्छे विस्थापित हुने बित्तिकै सबै कतिपयका त आफ्नो घरमा भएका सामान पनि बगे होलान् के, अब राहतको व्यवस्थापन कसरी भइराखेको छ?
राहतको व्यवस्थापन त अब आजबाट मात्रै हो, त्यो पनि पहिलो चरणमा त उद्धार हो, घाइतेको उद्धार हो। मैले यो सामाजिक सञ्जालहरूमा हेरेको थिएँ, स्वास्थ्य मन्त्री त्यही निर्वाचन क्षेत्रको सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को शेरबहादुर तामाङ स्वास्थ्य मन्त्रीको पनि उहाँले पोस्ट गर्नुभएको स्ट्याटस पनि हेरेको थिएँ र सभामुखको सचिवालयबाट सभामुखको प्रेस हेर्नुहुने उहाँले पनि पोस्ट गर्नुभएको स्ट्याटस हेरेको थिएँ। उहाँहरू सभामुख पनि पुग्नु भएको छ, स्वास्थ्य मन्त्री पनि पुग्नु भएको छ। नेपाली कङ्ग्रेसका नेता क्षेत्र नम्बर 1बाट योभन्दा पहिला निर्वाचन जित्नुभएको नेपाली कङ्ग्रेसका नेता पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत पनि हेलिकप्टर लिएर त्यो फिल्ड निरीक्षणको लागि उहाँहरू पुग्नु भएको यी सामाजिक सञ्जालहरूमा देखिएको छ। पार्टीका धेरै नेताहरू पुग्नु भएको छ र यो राहतको लागि र टेन्टको लागि, बसोबासको लागि, राहतको लागि भन्दा पनि अहिले यति बेलासम्म यो दिउँसो हामी अहिले संवाद गरिराखेको अवस्थासम्म चाहिँ घाइतेको उद्धारमै उहाँहरूको समय गएको छ। र स्वास्थ्य मन्त्रीको स्ट्याटस चाहिँ हामी केही खाद्यान्न, केही टेन्ट, जहाँ जहाँ जति जुन स्केलमा जरुरी हुन्छ आपतकालीन अवस्थामा आजै जरुरी भएका सामग्रीहरू आजै हामीले स्थानीय तहमा चाहिँ हामी ओह्राल्छौँ, त्यहाँ व्यवस्थापन हामी गर्छौँ भनेर स्वास्थ्य मन्त्रीले भन्नुभएकोले अब योभन्दा पछाडिका फ्लाइटहरूमा, योभन्दा पछाडि अब जाने हेलिकप्टरहरूले अब रेस्क्युको क्रम त अब घटिसकेको छ, सकिसकेको छ, अब आज लैजाला भनेर अनुमान लगाउन सकिन्छ, लगेर ती मान्छेहरूको लागि, विस्थापित मान्छेहरूको लागि व्यवस्थापन गर्न सकिएला भनेर गर्न सकिन्छ। तर उहाँको स्ट्याटस पनि मैले हेरेको थिएँ, स्वास्थ्य मन्त्रीको, नेपाल सरकारको एउटा जिम्मेवार पदाधिकारीको हेरेको थिएँ, जो स्थानीय तहले पुष्टि नगरेको पचासौँ मान्छेहरू विस्थापित, सिपाघाटसम्मको पुल पनि लगिसक्यो भनेर मान्छे झन् भयानक रूपमा आत्तिने खालको चाहिँ उहाँको स्ट्याटस देखेको थिएँ। सिपाघाटको पुल केही भएको पनि छैन। प्रशासनले अहिलेसम्म 7 जना बाहेक त्योभन्दा माथि पचासौँ मान्छे भनेर प्रशासनबाट पुष्टि भएको पनि छैन। र यो एक प्रकारको मान्छेलाई आतङ्कित बनाउने भन्दा नि यति बेला मान्छेलाई धैर्य गर्ने, संयमित हुनका निम्ति आग्रह गर्ने कुरा हो। अब अलिकति मैले थोरै अलिकति विषयान्तर जस्तो पनि भयो होला मेरो भनाइमा, तर उहाँको स्ट्याटसले पनि मान्छे फिल्डमा हामीलाई पो थाहा नभए हो कि यस्तो यति भयावह भएछ भन्ने खालको म्यासेज गएको छ। यस्तो म्यासेज चाहिँ अहिले यस्तो सङ्क्रमणको बेलामा नदिनु पनि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेको राहतको चाहिँ ठुलो समस्या नहोला त्यसो भएदेखि। तपाईँको राहत मैले इन the sense जस्तो तपाईँको बस्ता भन्दा पनि खानेकुराको पनि त प्रबन्ध हुनु पर्यो, मान्छे आफ्नो घरमा पस्न सकेको छैन, कति छ।
यो एक दुई दिन, एक दुई दिन हो, एक दुई दिन त
हजुर।
एक दुई दिन चाहिँ राहतको समस्या नहोला, तर समस्या कहाँ के चाहिँ समस्या देखिन्छ भने महिलाहरूलाई, बालबालिकाहरूलाई अनि नियमित रूपमा दीर्घरोगीहरू जसले नियमित औषधि खाइराख्नु भएको छ उहाँहरूले औषधि लिएर घरबाट भाग्न सक्नु भएको त थिएन भन्दा तपाईँको दीर्घ रोगीलाई औषधि खाने कुरा, मसिना बालबालिका, सुत्केरी महिलाहरू, अनि वृद्ध वृद्धा जो 60 70 80 नाग्नु भएको छ हो उहाँहरूलाई चाहिँ समस्या नै देखिन्छ। अब बस्ने कहाँ, खाने के, अब उहाँहरूले अर्काकै घरमा शरण लिनुपर्ने, त्यो त्यहाँ उहाँहरूले आफ्नो घरमा खाए जस्तो खानपानको पनि व्यवस्थापन नहुने, यो एउटा समस्या चाहिँ देखिन्छ। तथापि अहिले एक दिन दुई दिनको लागि सरकारले पठाएको राहत र लोकल लेभलमा उहाँहरूको जो आफन्त हुनुहुन्छ र स्थानीय बासिन्दा जो हुनुहुन्छ उहाँहरूले एक दुई दिनसम्मको लागि त उहाँहरूले पनि थेक्न सक्ने अवस्था चाहिँ देखिन्छ।
त्यसो भए तपाईँको भनाइमा मेलम्ची भन्दा चाहिँ बढी राहत र विस्थापनको समस्या चाहिँ हेलम्बुमा हो?
हो, मेलम्चीको बजार जो मेलम्चीको पुल छ, मेलम्चीको पुल नै बगाएर जुन बजारको एउटा लेयर जुन विस्थापित भएको छ त्यो एउटा पार्ट रह्यो। त्योभन्दा बाहेक अलि बढी विस्थापित र अलि बढी बस्ती नै बगाएको अनि मान्छेहरू पुरै विस्थापित भएको अलि ठुलो स्केलको समस्या भनेको चाहिँ मेलम्चीको बजारसँगै हेलम्बु हो। यो बिचको पार्टमा चाहिँ तुलनात्मक रूपमा कम देखिन्छ। यो उहाँहरूको त्यहाँ स्थानीय तहमा मैले गरेको कुराका आधारमा पनि तुलनात्मक रूपमा त्यो ओभरअल मेलम्ची पुरै करिडोर पुरै एकै ढङ्गको प्रभावित भन्दा पनि बिचको पार्टभन्दा मेलम्ची र हेलम्बु अलिक बढी प्रभावित देखिन्छ।
त्यसो भए अब त्यहाँ पानी परिराखेको अवस्था हो कि पानी कम हुँदै गएको छ? तपाईँको पछिल्लो जानकारी के छ?
अहिले यति बेला हामीले संवाद गरिरहेको अवस्थामा मेलम्ची, ग्याल्थुम, तालामाराङ यो एरियामा चाहिँ पानी कम छ र बत्तीको लाइनहरू पनि धमाधम बनाउने काम भइरहेछ। बत्ती भएन भने रातको समयमा पनि समस्या हुने भयो हुनाले जहाँ जहाँ सम्भव छ, अहिले त बत्ती त सबै यो पुरै अवरुद्ध भयो हुनाले जहाँ जहाँ सम्भव छ त्यो ठाउँमा बनाउने भनेर प्राधिकरण अहिले लागिरहेको हुनाले त्यो यो तल्लो भेगमा चाहिँ अलिकति पानी कम भयो हुनाले समस्या पनि कम देखिएको छ। तर हेलम्बु भनेको लेक हो र त्यो लेक भेगमा चाहिँ अहिले पनि निरन्तर पानी परिरहेछ। अलिकति पानी कम भएको समयमा त्यो कुन ठाउँमा कुन स्केलको पहिरो आयो भनेर म गएको थिएँ, मैले पुगेर मैले हेरेर पनि म फर्केर बिरामी पठाएँ। तर अहिले निरन्तर पानी आइरहेछ, यो पानी निरन्तर आइरहेको हुनाले पनि समस्या भएको हो भनेर निमा ग्याल्जेन शेर्पाले गाविस अध्यक्ष गाउँपालिका अध्यक्षले भन्नुभयो। भनेपछि हेलम्बु भेगमा अहिले पनि पानी आइरहेछ।
त्यसो भनेपछि त तल्लो तटमा अहिले पनि मान्छे सुरक्षित त छैन नि त?
छैन, छैन। मान्छे त्यो बसोबासका हिसाबले जुन जुन घरहरू खोलाको किनारका यो इन्द्रावती र मेलम्ची करिडोर त अहिले पनि सुरक्षित छैन र ती घरहरू भौतिक संरचना सुरक्षित छैन। त्यहाँका मान्छेहरू त अब त्यहाँबाट त्यो सडक लाइनबाट खोलाको लाइनबाट उहाँहरू कम्प्लिटली अन्त विस्थापित भइसक्नु भएको छ। उहाँहरू अब मान्छेको त अब सुरक्षित असुरक्षितको कुरा भएन, त्यो भौतिक संरचना खोलाको करिडोरका संरचना पनि सुरक्षित चाहिँ अहिले पनि छैन। ढुक्क भएर अब पानी रह्यो, अब घाम लाग्यो, अब प्रशासनिक हिसाबले पनि यो बाटो पन्छाउने, बाटो बनाउन थाल्ने, बत्ती बनाउन थाल्ने, टेलिफोनका टावरहरू बनाउन थाल्ने, त्यसपछि जनजीवन सामान्य अवस्थामा फर्किन लाग्यो भन्ने खालको स्थिति यति बेलासम्म चाहिँ त्यो स्थिति देखिसकेको छैन।
त्यसो भए अब त्यहाँ जुन खालका कामहरू भइराखेका छन् र यो जनजीवन सामान्य हुने भन्ने कुरा त अब यो पानीमा पनि निर्भर हुने भयो। बाढी पहिरो पहिला बाढी नरोकिकन त अरू काम सम्भव पनि भएन। तत्काल चाहिँ अब त्यहाँको स्थानीय प्रशासनले, गाउँ नगरपालिकाले, गाउँपालिकाले गरेका कामबाट नागरिकहरूले सुरक्षित महसुस गर्ने अवस्था छ कि छैन?
अहिले त न प्रशासन, न स्थानीय जनप्रतिनिधि, न नागरिक अहिले सबै एकदमै हतोत्साही भएको अवस्था हो। अहिले मैले जिल्ला प्रहरी प्रमुखसँग पनि हिजो बेलुकादेखि रातिसम्म यो मान्छेहरूलाई एलर्ट गराउने कुरादेखि अन्य सन्दर्भमा उहाँसँग म सम्पर्कमा थिएँ। आज उहाँसँग सम्पर्क स्थापित हुन सकेको छैन, तर मेरो जानकारीमा प्रहरी प्रशासनका सबै प्रमुखहरू सबै अहिले मेलम्ची केन्द्रित भएर उहाँहरू मेलम्चीलाई मुकाम बनाएर यो घाइतेको उद्धारदेखि विस्थापित मान्छेहरूको बसोबासको व्यवस्थापनदेखि खाद्यान्नदेखि टेन्टहरू सबैको कुन कुन ठाउँमा कति आवश्यक छ भन्ने कुराको डाटा लिएर उहाँहरू त्यसैको त्यही पेरिफेरमा उहाँहरूले काम गरिराख्नु भएको छ। तर अहिले पनि यो जुन स्केलको समस्या देख्यो, यो स्केलले मान्छेहरूलाई सहजीकरणतिर लै नसकेकोले न पब्लिकले आफूलाई एकदमै सहज फिल गर्न सक्ने भइसक्ने अवस्था भएको छ, न फेरि राज्यले पब्लिकलाई सहज फिल गराउनको लागि आवश्यक सामग्री पुर्याइसकेको अवस्था छ, पुगिसकेको छैन। त्यसले गर्दा पनि मान्छेहरू आत्तिने क्रम त छ नै, तर यो टेन्टदेखि म्याट्रेसहरू र खाद्यान्नहरू लगेर खुला चौरमा अनि त्यो बाहेक सरकारी स्कुल कलेज मैले यसअघि भने चाहिँ आर्मीका ब्यारेजदेखि अन्य जुन जुन तहमा जहाँ बस्न योग्य छ, जहाँ बस्न योग्य भवन र बस्न योग्य खाली जमिन छ, त्यो ठाउँमा राखिसकेपछि चाहिँ एउटा सामान्यकरणतिर त जान्छ नै। तपाईँले भन्नुभयो चाहिँ सामान्यकरण हुनका निम्ति पनि पहिला पानीको बहाव नरोकिएसम्म, खोलाको बहाव नरोकिएसम्म सामान्य हुने अवस्था छैन, पानी रोकिसकेको अवस्था छैन अहिलेसम्म।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो र त्यस क्षेत्रको विषयमा विस्तृत जानकारी दिनुभयो, त्यसका लागि म नेपाली कङ्ग्रेसका सिन्धुपाल्चोकका नेता सुदर्शन आचार्यलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।